नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, होरा भनेको समय हो, दर्शन भनेको दृष्टि हो। समयानुकूल हाम्रो धार्मिक परम्परा, हाम्रा वेद पुराण, हाम्रो इतिहास र हाम्रो संस्कृतिको व्याख्या हामी यस कार्यक्रम मार्फत गर्ने गर्दछौँ र विभिन्न विषयवस्तुमा पनि हामीले कुराकानी गर्ने गर्दछौँ। सन्तुष्टो येन केनचित्, हामी गीताको बारेमा, आज भक्तियोगको बारेमा अनि जीवन दर्शनको बारेमा र ज्योतिषका केही दशाहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी गीताको भक्तियोगको बारेमा चर्चा परिचर्चा गरौँ। सबैजनाले भन्छन् म भक्त हुँ, म डेभोटी हुँ, म उपासक हुँ, तर वास्तवमा भक्त को हो, डेभोटी को हो, वास्तविक उपासक को हो? गीताको 12औं अध्यायमा अर्जुनले भगवान कृष्णलाई सोध्छन्, एवं सततयुक्ताये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरम अव्यक्तम तेषां के योगवित्तमाः। हे कृष्ण, एवं सततयुक्ताये, सतत रूपमा भगवत चिन्तन गर्ने, भगवानको चिन्तन गर्ने, धर्मको चिन्तन गर्ने भनेर धेरै मान्छेहरूले यो संसारमा आफ्नो यात्रालाई बढाएका हुन्छन्, तर तेषाम अपि अक्षरम अव्यक्तम तेषाम के योगवित्तमाः, वास्तवमा उनीहरू बीच वास्तविक योगी, वास्तविक योगविद, वास्तविक धार्मिक, वास्तविक भक्त को होला भनेर सोद्धाखेरि भगवान कृष्णले भन्नुहुन्छ, तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतस्थिरमतिर् भक्तिमान मे प्रियो नरः। हेर अर्जुन, मान्छेको क्याटेगोरी त धेरै हुन्छ, भक्ति गर्ने मान्छेहरूको क्याटेगोरी पनि धेरै हुन्छ, तर वास्तवमा भक्त त्यो हो। अब भक्तको अर्थ चन्दन लगाएको छ, टीका लगाएको छ, धोती लगाएको छ, त्यो मात्र भक्त होइन, त्यो त एउटा आवरण हो। कुनै पनि प्रकारका बाहिरी तत्त्वले मान्छेलाई भक्त अथवा योगी बनाउन सक्दैन। तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित्, वास्तविक भक्त को हो त भन्दाखेरि तुल्य निन्दा स्तुतिर्मौनी, जसलाई कसैले स्तुति गरिदिए पनि, प्रशंसा गरिदिए पनि ठिकै छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको सबै कुरा राम्रो छ भनेर कसैले भनिदियो, ऊ मुसुक्क मुस्कुरायो, अगाडि बढ्यो। कसैले गाली गर्यो, तिमीमा यो खराबी छ, यो छ, त्यो छ, तिमी यस्तो छौ उस्तो छौ भनेर कसैले चोरौँला ठडाएर गाली गर्दै गर्दा पनि ऊ चुपचाप मुस्कुराउँदै त्यहाँबाट हिँड्न सक्छ भने अनिकेत स्थिरमतिर, उसको बुद्धिलाई, उसको त्यो भावनाको संवेगलाई कसैको प्रशंसा अथवा कसैको निन्दाले हल्लाउन सक्दैन। जो सदा सर्वदा आफ्नो एकात्मक बुद्धिमा स्थिर छ त्यो मान्छे बल्ल भक्त हो। त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः कामः क्रोधस्तथा लोभस् तस्मादेतत्त्रयं त्यजेत। सांसारिक रूपमा हामीले के देख्छौँ, आज हामी सबैको एउटै रोग छ। जुन बाबाजीसँग ठुलो गाडी छ, जुन बाबाजीको ठुलो आश्रम छ, जुन बाबाजीका धेरैभन्दा धेरै चेला चपेटाहरू छन्, त्यो बाबाजीकोमा गयो भने त मनोकामना पूर्ति हुन्छ भन्ने भ्रम हाम्रो दिमागमा सलबलाइरहन्छ। तर भगवान कृष्णले भन्नुहुन्छ होइन, भौतिक रूपमा सम्पन्न भएर भौतिक रूपमा सम्पन्नशाली व्यक्ति भक्त हुन सक्दैन, भौतिक रूपमा सम्पन्नशाली व्यक्ति योगी हुन सक्दैन। जसले भौतिक सामग्रीहरूको सङ्कलन गर्छ त्यो त व्यवसायी हो, त्यो न त योगी हो न त भक्त नै हो। हामीले भने अनुकूल यदि भएन भने हामीलाई रिस पनि उठ्न थाल्दछ। कामः क्रोधः, त्यसपछि हामीलाई रिस उठ्छ अनि हामी क्रोध गर्छौँ, रिस गर्छौँ, आवेगमा आउँछौँ। अनि त्यसपछि के हुन्छ, लोभ पनि बिस्तारै बढ्दै जान्छ। दिनभरि बाबाजीले कथा गर्नुभयो, लोभ गर्नु हुँदैन, सम्पत्तिको लोभ गर्नु हुँदैन, दान गर, सबै कुरा दान गरिदेऊ भनेर बाबाजीले भन्नुभयो कथामा। अनि उहाँलाई अलिकति दक्षिणा थोरै भयो भने बाबाजीको अनुहार रातो पहेँलो हुन्छ। गीता अलिकति कठोर छ, गीता अलिकति तितो छ, गीताले यथार्थ कुराहरू बोल्ने हुनाले कतै कता हामीलाई चित्त नबुझ्न पनि सक्छ, किनकि गीतामा कुनै पनि प्रकारको चाटुकारिता, कुनै पनि प्रकारको अनावश्यक स्थिति छैन। मान्छेलाई स्ट्रेट भनिदिएको छ, यो यो फर्ममा हुने मान्छे यस्तो, यो यो रूपमा हुने मान्छे यस्तो, यो यो तरिकाले बस्ने मान्छे यस्तो, यस्तो हुनको लागि यस्तो हुनु पर्दछ भनेर सबै कुराहरूको। यदि डक्टर बन्नु छ भने एमबिबिएस पास गरेको हुनु पर्यो, एमडी गरेको हुनु पर्यो, जुन रोग हो त्यो सम्बन्धी रोगमा विशेषज्ञता हासिल गरेको हुनु पर्यो, अन्यथा त्यो डक्टर हुन सक्दैन। त्यस्तै गरी भक्त योगी बन्नको लागि काम, क्रोध, लोभ यी तिनवटै तत्त्वहरू जसलाई त्रिविधम नरकस्येदम, नरकको द्वार भनेको, अब नरक स्वर्ग भनेको भोलि हामीले यो संसार छोडेर गएपछि हेर्न पाइएला नपाइएला त दोस्रो कुरा हो, तर हामीले नर्क र स्वर्ग हामी यही जीवनमा भोग्दछौँ। सुख शान्ति भन्ने कुराहरू भौतिक वस्तुहरूबाट होइन, आफ्नो आत्माबाट लिन सक्नुपर्दछ। जसले भौतिक वस्तुहरूबाट होइन, स्वयं आत्माबाट आफ्नो सुखको अनुभूति गर्न सक्दछ, त्यो नै वास्तविक योगी हो, त्यो नै वास्तविक भक्त हो। भगवान कृष्णले गीतामा भन्नुभएको छ। अहिले छोटो विश्रामको बेला भएको छ। विश्रामपछि पुनः हामी आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्।
यो छोटो विश्रामपछि पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। विभिन्न विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेत स्थितमतिर् भक्तिमान मे प्रियो नरः। गीता सुनाउँदै गर्दाखेरि अर्जुनलाई बेला बेलामा भगवान कृष्णले केही कथाहरू पनि सुनाउनुहुन्थ्यो। त्यो महाभारतको युद्धमा जहाँ अर्जुनले आफ्नो हिम्मत साहस हारेर म यो लडाइँ लड्न सक्दिनँ, म यो युद्ध गर्न सक्दिनँ, म यिनीहरूसँग लडेर म यो राज्य प्राप्त गर्न सक्दिनँ भन्ने एउटा कायरता अर्जुनभित्र बढिसकेको थियो। त्यो बढेको कायरतालाई भगवान कृष्णले मिटाउँदै हुनुहुन्थ्यो। हेर अर्जुन, एकपटकको कुरा हो, नारदजी संसारमा घुम्न भनेर जानुभयो, पृथ्वीलोकमा घुम्न भनेर आउनुभयो, हाम्रै समाजमा आउनुभयो कुनै स्वरूप धारण गरेर। त्यहाँ गएर एउटा व्यक्तिलाई भेट्नुभयो। विप्रास्मिन् नगरे महान कथयकस् तालद्रुमाणां गणः को दाता रजको ददाति वसनं प्रातर्गृहीत्वा निशि को दक्षः परदारवित्तहरणे सर्वोऽपि दक्षो जनः कस्मात् जीवसि हे सखे विषकृमि न्यायेन जीवाम्यहम्। नारदजीले त्यो एकजना व्यक्तिलाई सोध्नुभयो, ए साथी, हे मित्र, यो संसारमा, यो नगरमा जहाँ तिमी बसिरहेका छौ, यो नगरको ठुलो मान्छे को हो? यहाँ कसलाई मान्छेले ठुलो मान्छे भनेर एउटा मान्ने गुन्ने मान्छे को छ भनेर सोधे। त्यो मान्छेले भन्यो, विप्रास्मिन् नगरे महान कथयकस तालद्रुमाणाम गणः, यहाँ कोही ठुलो छैन। तालद्रुमाणाम गण, यहाँ यदि कोही ठुलो छ भने एउटा बाँसको रुख सबैभन्दा अग्लो छ, त्यही ठुलो छ। किन त्यस्तो भन्दाखेरि उनले भने, नारदजीलाई उनले उत्तर दिए, किनकि यहाँ कसैले कसैलाई पनि गन्नेवाला छैनन्, कसैले कसैलाई गन्दैन। एउटा पालेले पनि प्रमुखलाई थर्काउँछ, एउटा सानो मान्छेले ठुलो मान्छेलाई आदर गर्न जानेको छैन। आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ भन्ने चेतना छैन। त्यही भएर यहाँ कोही पनि ठुलो छैनन्। यहाँ यदि कोही ठुलो छ भने त्यही एउटा बाँसको रुख हो। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। चारवटा कुरा बढ्छन् जसले आफूभन्दा ठुलोलाई सम्मान गर्छन्, आफूभन्दा सानोलाई माया गर्छन्, त्यस्ता मान्छेका चारवटा कुराहरू बढ्छन्। के के बढ्छन् त भन्दाखेरि एउटा आयु, एउटा विद्या, एउटा यश, एउटा बल। अब कसरी कसैलाई सम्मान गर्दैमा कसरी आयु बढ्छ त भन्दाखेरि जब हामी कसैलाई सम्मान गर्ने, हामीभित्र एउटा सम्मान गर्ने बानीको विकास हुन्छ, हामीभित्र एउटा सरलता, सहजता बढ्दै जान्छ। जति हामी जीवनमा सरल, जति सहज हामी जीवनमा बन्छौँ, त्यति नै लामो हाम्रो आयु हुन्छ। हेर्नु न, यो दाँत कति कडा छ, यो जिब्रो कति नरम छ। यो कडा दाँत छिटो झरेर जान्छ, तर यही नरम जिब्रो मर्ने बेलासम्म सँगै हुन्छ। दाँतले बिचैमा बाटो छोड्छ। त्यही भएर संसारमा कडा भएर होइन, नरम भएर बाँच्नुहोस्, नरम भएर रहन सिक्नुहोस्, हामीलाई फाइदा हुन्छ। त्यसपछि सोध्नुभयो, को दाता रजको ददाति वसनम प्रातर्गृहीत्वा निशि। अनि यहाँ दानी को छ त? यहाँ यो तिम्रो नगरमा, तिम्रो गाउँमा दानी मान्छे पनि त होलान् नि, दानी परोपकारी मान्छे पनि होलान् नि भन्दाखेरि उसले भन्यो, यहाँ कोही दानी छैनन्। यदि कोही दानी छ भने त्यो एउटा धोबी हो, बिहान कपडा लिन आउँछ, दिउँसभरि धोएर बेलुका सुकेका लुगा ल्याएर दिन्छ। को दक्ष परदार वित्तहरणे सर्वोपि दक्ष जन। अनि यहाँ टाठा बाठा को छन् त यो संसारमा, यो तिम्रो गाउँमा टाठा बाठा को को छन् भनेर सोद्धाखेरि उनले भन्छन्, यहाँ अर्काको सम्पत्ति, अर्काको सुख, अर्काको शान्ति लुट्नमा सबैजना दक्ष छन्, सबैजना चाहिँ लागिपर्छन्, सबैजना बाठा छन्। अरूको शान्ति देखि सहँदैन मान्छेले, अरूको सम्पत्ति देखि सहँदैन। एकजनाले भन्यो, कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको सुरुवात गर्नको लागि सुरुमा दीपक जलाउनु पर्यो।
उसले तुरन्त आफ्नो एउटा साथीलाई फोन लगायो, दीपक मैले नयाँ कार किनेको छु। अनि उसले भन्यो, फोन राखिदियो र भन्यो, दीपक जल्यो, कार्यक्रम सुरु गर्नुहोस्। यो संसारमा अरूप्रति ईर्ष्या गर्ने, अरूप्रति वितृष्णा राख्ने व्यक्तिहरूको कमी नै छैन। यहाँ अरूको सम्पत्तिमा, अरूको सुखमा, अरूको शान्तिमा आँखा लगाउने, सकेसम्म त्यो चिजलाई आफूभित्र अधिकृत गराउने, सकेसम्म आफ्नो अधिकार नभए पनि त्यो चिजलाई लुटेर हुन्छ आफ्नो अधिकारमा पार्ने चतुरता सबैमा छ। ओहो, यस्तो अचम्म लाग्दो संसारमा तिमी कसरी बसिरहेका छौ त भन्दाखेरि कस्मात् जीवसि हे सखे विषकृमि न्यायेन जीवाम्यहम्। जसरी एउटा नालीको किरा पनि त्यो नालीमा प्रेम गरेर बसिरहेको हुन्छ, त्यो नालीसँग उसको लगाव हुन्छ, त्यो नालीलाई छोड्न सक्दैन, त्यही प्रकारले म पनि बाँचिरहेको छु। अर्जुन, यो संसारमा राम्रो नराम्रो, ठिक बेठिक, नियम कानुन भन्ने कुराहरू सबै कुराहरू परिमार्जित हुन्। यो संसारमा सबै कुरा प्रोसेस भइरहेका छन्। यही नै हो, यही हो भनेर 100% प्युरिफिकेसन दिन कुनै पनि चिजलाई सकिँदैन। 100% यही नै हो भनेर भन्न कुनै पनि कुराहरूलाई मिल्दैन। सबै कुराहरू यहाँ प्रोसेसमा छन्। तिमी जे गर्दैछौ तिमी आफू अनुकूल अगाडि बढ्दै जाऊ, आफू अनुकूल अगाडि सर्दै जाऊ, तर आफू अनुकूल अगाडि बढ्दै जाँदाखेरि आफ्नो एक्टिभिटिजले, आफ्नो क्रियाकलापले अरूलाई नराम्रो हुनु भएन, अरूलाई अशान्ति हुनु भएन, अरूलाई दुःख हुनु भएन, अरूलाई कष्ट हुनु भएन। यदि अरूलाई कष्ट भयो, समः शत्रौ च मित्रे च तथा मानापमानयोः, चाहे त्यो शत्रु होस्, चाहे त्यो मित्र होस्, चाहे तिमीलाई कसैले सम्मान गरिदियोस्, चाहे तिमीलाई कसैले अपमान गरिदियोस्, ती सबै कुरालाई सर्वारम्भ परित्यागी, ती सबै कुरालाई त्याग गरेर, ती सबै कुरालाई सामान्य सोचेर तिमी अगाडि बढ्दै जाऊ। तिम्रो वास्तविक कर्म यही हो। त्यति बेला मात्र तिमी भक्त बन्न सक्दछौ। सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः। तिमी असन्तुष्ट नबन, असन्तोषी नबन, किनकि सन्तोषम परमं सुखम। यदि हाम्रो मनमा सन्तुष्टि भएन, मनमा सन्तोष भएन भने हामी अनेक प्रकारका भौतिक सुविधाहरूले सम्पन्न भइकन पनि हामी दुखी हुन्छौँ। त्यही भएर आफूभित्र सन्तुष्टिलाई बढाउन सिक। सन्तुष्टिको एउटा लेभल हुन्छ, त्यो चिजलाई, त्यो लेभललाई बढाउने अभ्यास गर। र त्यो सन्तुष्टि कसरी हुने, मान्छे सन्तोषी कसरी बन्न सक्छ त भन्दाखेरि श्रेयो हि ज्ञानम अभ्यासात् ध्यानात् ज्ञानम विशिष्यते ध्यानात् कर्मफल त्यागात् त्यागात् शान्तिरनन्तरम। सबैभन्दा पहिला त ज्ञान, नलेजको पछाडि लाग, ज्ञानी मान्छेको सङ्गत गर, ज्ञान बटुल्ने प्रयास गर। यदि ज्ञान बटुल्न सकेनौ, श्रेयो ज्ञानम अभ्यासात्, ज्ञान बटुल्ने अभ्यास गर। ज्ञान पनि बटुल्न सकेनौ, ज्ञान बटुल्ने अभ्यास पनि गर्न सकेनौ भने ध्यान गर। ध्यान कसरी गर्ने त? ओम, मैले बारम्बार भन्ने गरेको छु, यो ओम भन्ने जुन मन्त्र छ, यो सबैजनाले, हरेक व्यक्तिले, हरेक वर्ण, हरेक लिङ्गको व्यक्तिले यो चिजलाई, यी मन्त्रहरूलाई आफूभित्र समाविष्ट गरेर, यिनीहरूको उच्चारण गरेर यिनीहरूलाई आफ्नो जीवनमा लागू गर्न सकिन्छ। यो ओम भन्ने जुन मन्त्र छ, यसको निरन्तर उपासना, निरन्तर उच्चारणले के गर्छ त भन्दाखेरि ध्यानात् कर्मफल त्यागस, ध्यान गर्ने शक्ति बढाउँछ। ध्यानको अर्थ हो, स्कुल पढ्दाखेरि टिचरले भन्नुहुन्थ्यो, सरले भन्नुहुन्थ्यो, शिक्षकले भन्नुहुन्थ्यो, बाबु ध्यान देऊ, ध्यान देऊ। त्यो ध्यान देऊ, ध्यान देऊ भन्ने कुरा के रहेछ त भन्दाखेरि ध्यान देऊ भने चाहिँ ध्यान गर, कन्सन्ट्रेसन पावरलाई बढाऊ भन्न खोज्नु भएको रहेछ। त्यति बेला किताबमा ध्यान देऊ भन्नुभयो, तर वास्तवमा हामीले ध्यान गर्नुपर्ने कुराहरू के रहेछन् त भन्दाखेरि संसारमा राम्रो के हो, नराम्रो के हो, मैले गर्न के हुन्छ, मैले गर्न के हुँदैन, ककाल कानि मित्राणि को अर्थ कौ व्ययागमौ, समय कस्तो छ, मेरा आफन्तहरू को हुन्, मेरा साथीभाइहरू को हुन्, मेरो आर्थिक स्थिति कस्तो छ, मैले कति आय गरिरहेको छु, मैले कति व्यय गरिरहेको छु, कस्चाहम काचमे शक्ति, अनि म को हुँ। वास्तवमा हामी सबैलाई सोधिन्छ तिमी को हौ भन्दाखेरि मैले भनिदिन्छु मेरो नाम चन्द्रकान्त पौडेल हो। यो मेरो चन्द्रकान्त पौडेल नाम त कसैले दिएको नाम न हो। वास्तवमा जुन नामले हामी परिचित भइरहेका हुन्छौँ त्यो नाम हामीलाई काफी हुँदैन, त्यो नाम त हामीलाई अरू कसैले दिएको हो। वास्तविक हामी को हो यसको अन्वेषण हामीले गर्नुपर्छ। त्यो अन्वेषण गर्नको लागि ध्यानको आवश्यकता हुन्छ र जीवनमा प्रचुर शान्ति प्राप्त गर्नको लागि, किनकि आत्माको शान्ति, मनको शान्ति सबैलाई प्राप्त हुँदैन। त्यो मनको शान्ति प्राप्त गर्नको लागि एउटै सजिलो साधना हो ओम। ध्यानात् कर्मफल त्यागस। जब हामी ओम गर्छौँ, जब हामी ध्यानी बन्छौँ, त्यति बेला हामीलाई के हुन्छ त भन्दाखेरि हामीले गरेको कर्मको यदि फल हामीलाई प्राप्त भएन भने पनि हामीभित्र दुःख गुनासो भन्ने कुराले घर बनाउन सक्दैन। अहिले छोटो विश्रामको बेला भएको छ, विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्।
हामीले जीवन दर्शनको बारेमा, गीताको भक्तियोगको बारेमा कुराकानी गऱ्यौँ र अब केही ज्योतिषका दशाहरूको बारेमा चर्चा परिचर्चा गरौँ। हामी ज्योतिषका योगिनी दशाहरूको बारेमा व्याख्या गरिरहेका छौँ। योगिनी दशाहरू सम्भवतः प्राय 8वटा हुन्छन्। मङ्गला, पिङ्गला, धान्यका, भ्रामरी, भद्रा, उल्का, सिद्धा, सङ्कटा। मङ्गलादेखि भ्रामरीको व्याख्या मैले पछिल्ला एपिसोडहरूमा गरिसकेको छु। आज भने हामी भद्रिका दशाको बारेमा व्याख्या गर्दैछौँ। धनानां विवृद्धिं गुणानां प्रकाशं समीचीन वस्त्रागमं राजमानम अलंकार दिव्याङ्गना भोगसौख्यं दशा भद्रिका भद्रकार्यं करोति। योगिनी दशाहरूमा भद्रिका दशालाई राम्रो दशा मानिन्छ, किनकि जीवनमा राम्रो समय पनि सबैको आउँछ, नराम्रो समय पनि सबैको आउँछ। यति हो फरक, यति नै हो कि कोही मान्छे राम्रो समय आउँदाखेरि मात्तिन्छन्, नराम्रो समय आउँदा आत्तिन्छन्। तर कोही कोही मान्छे यस्ता हुन्छन् जसले नराम्रो समयमा आत्तिन जानेका हुँदैनन् र राम्रो समयमा मात्तिन जानेका हुँदैनन्। हामीले पनि जीवनमा राम्रो समय आउँदै गर्दाखेरि त्यसको दुरुपयोग गर्नु हुँदैन र नराम्रो समय आउँदै गर्दाखेरि त्यसबाट हामी भाग्नु पनि हुँदैन। राम्रा र नराम्रा दुवै चिजलाई हामीले फेस गर्न सक्नुपर्छ, किनकि भाग्य भन्ने कुरा कस्तो हो त भन्दाखेरि हामी कतै चमच्चा खेल्न जान्छौँ नि, चमच्चा खेल्दै गर्दाखेरि के हुन्छ, घुमिरहेका हुन्छौँ, घुमिरहेका हुन्छौँ, घुम्दै घुम्दै गर्दाखेरि कति बेला हामी तल पुग्छौँ, कति बेला हामी माथि पुग्छौँ, कति बेला हामी बिचमा पुग्छौँ। यसरी हाम्रो रोटेसन चलिरहेको हुन्छ। चक्रा र पङ्क्तिरिव गच्छति भाग्य पङ्क्ति। एउटा गाडीको पाङ्रा कसरी घुमिरहेको हुन्छ, त्यहाँ जहाँबाट हामी हावा भर्छौँ त्यो हावा भर्ने पोइन्ट कति बेला माथि पुगेको हुन्छ, कति बेला बिचमा हुन्छ, कति बेला तल हुन्छ। हाम्रो जीवन पनि यस्तै हो, कहिले राम्रो, कहिले नराम्रो, कहिले सुख, कहिले दुःख। यी त हाम्रो जीवनका अभिन्न अङ्गहरू हुन् नै। यी बिचमा पनि दशाहरूको प्रभावले हाम्रो जीवनमा राम्रो र नराम्रो समय आइ नै रहेको हुन्छ। र दशा भद्रिका भद्रकार्यं करोति धनानां विवृद्धिं, मान्छेलाई आर्थिक रूपमा सम्पन्न गराउँछ भद्रिकाको दशाले। यदि कतै कारोबार रोकिएको छ, सम्पत्ति कतै रोकिएको छ, लगेको पैसा मान्छेले दिइरहेका छैनन् भने हजुरको समय खराब छ, हजुरको दशा खराब छ। तर यदि भद्रिका दशामा तपाईँ हुनुहुन्छ भने भद्रिका दशामा दिएको सम्पत्ति पनि प्राप्त हुन्छ, कसैलाई उधारो दियो भने पनि त्यो पनि प्राप्त हुन्छ र अनेक प्रकारका धन कमाउने बाटाहरू खुल्छन्। धनानां विवृद्धिं गुणानां प्रकाशम। अनि यो संसार कस्तो छ, हाम्रो राम्रो कुरा सबैले भनिदिँदैनन्, प्रत्येक मान्छेभित्र पोटेन्सियलिटी हुन्छ, तर अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। राम्रो गुण हुँदाहुँदै पनि, मान्छेभित्र क्षमता हुँदाहुँदै पनि मान्छेहरूले के गर्छन्, क्षमताको बारेमा कुराकानी गर्दैनन्। मान्छेभित्र कमजोरी कतिवटा छन्, त्यही कमजोरीलाई मात्र उनीहरूले केलाएर बसिरहेका हुन्छन्। हजुर 99वटा राम्रा काम गर्नुहोस्, मान्छेले एउटा गल्ती पर्खिरहेको हुन्छ, एउटै मिस्टेक पर्खिरहेको हुन्छ। जब हजुरले एउटा गल्ती गर्नुहुन्छ, त्यही गल्तीलाई भऱ्याङ बनाएर ती 99वटा राम्रा कुराहरूलाई मान्छेले ढोक्ने, त्यसलाई लुकाउने र नराम्रो गुणको प्रकाश गर्ने काम गर्दछन्। तर भद्रिका दशा यस्तो दशा हो जुन दशामा नराम्रा गुणहरू लुकेर गुणानाम प्रकाशम, हजुरभित्र भएको क्षमताको प्रकाश हुने गर्दछ। भद्रिकालाई बुधको दशा पनि भनेर भनिन्छ। समीचीन वस्त्रागमम राजमानम, राज्यमान सरकारी सेवा अथवा सरकारबाट कुनै पनि प्रकारको सुविधा प्राप्त गर्ने दशा हो भद्रिका दशा। अलंकार दिव्याङ्गना भोग सौख्यम दशा भद्रिका भद्रकार्यम करोति। अनेक प्रकारका अलङ्कारहरू, अनेक प्रकारका आभूषणहरू, अनेक प्रकारका सांसारिक सुख सुविधाहरूको भोग भद्रिकाको दशामा हुन्छ र दशा भद्रिका भद्रकार्यम करोति। र भद्रिका दशामा मान्छेले राम्रा राम्रा कर्महरू गर्छ। किनकि जीवनको यात्रामा हेर्नुहोस्, कतिपय अवस्थामा हामी जानेर नजानेर अनेक प्रकारका नराम्रा कामहरू पनि हामी गरि नै रहेका हुन्छौँ। हामीबाट केही न केही नराम्रा कामहरू हुन्छन् नै, हामीले चाहे जानेर होस् चाहे नजानेर होस्। तर भद्रिकाको दशामा मान्छेले केही न केही भद्र कार्य अर्थात् सुकर्म पुण्यकर्म गर्दछ भनेर ज्योतिषशास्त्रीहरूले शास्त्रमा उल्लेख गर्नुभएको छ। उल्का दशालाई सामान्यतया नराम्रो दशा मानिन्छ। उल्का दशा के हो त भन्दाखेरि उल्का एउटा नामबाट नै काफी छ, उल्काले उथलपुथल ल्याउँछ। जनानाम विवादम ज्वराणाम प्रकोपम धनादिष्टदाराधिकानाम वियोगम। मान्छे अलिकति विवादमा पर्न थाल्दछ। हिजोसम्मको सबैसँग मिल्ने मान्छे आजकल जोसँग पनि उसको कुराकानी मिलिरहेको हुँदैन। त्यस्तो किन हुन्छ त भन्दाखेरि जब हामी उल्का दशामा हुन्छौँ, उल्का दशामा जनानाम विवादम, मान्छेहरूसँग साथीभाइसँग विवाद हुन्छ। जनानाम विवादम ज्वराणाम प्रकोपम, मैले औषधि नखाएको वर्षौँ भयो भन्दै थियो अस्ति भर्खरै, तर आज थला परेको छ, बिरामी भएको छ, रोगी भएको छ। उल्का दशामा मान्छेलाई रोग लाग्ने, नयाँ नयाँ रोगको सुरुवात हुने यो उल्का दशामा हुन्छ। जनानाम विवादम ज्वराणाम प्रकोपम धनादिष्टदाराधिकानाम वियोगम। अनि उल्का दशामा जसरी भद्रिका दशामा सम्पत्ति आगमन हुन्छ, उल्का दशामा हाम्रो सम्पत्ति बहिर्गमन भइरहेको हुन्छ, अर्थात् धन यदा कदा यत्र तत्र सर्वत्र नष्ट भइरहेको हुन्छ। धनको सदुपयोग गर्ने मौका कम प्राप्त हुन्छ उल्का दशा भएको बेलामा। स्वगोत्रे विवादम सुहृद बन्धु वैरम, अनि श्रीमानसँग कुराकानी नमिल्ने, श्रीमतीसँग कुराकानी नमिल्ने, आफ्नो परिवारमा बुवा आमासँग कुराकानी नमिल्ने, दाजुभाइसँग कुराकानी नमिल्ने, मान्छेलाई एकान्त प्रेमी बनाउने, बाहिर बाहिर बस्न मन लगाउने बनाउँछ उल्का दशाले। स्वगोत्रे विवादम सुहृद बन्धु वैरम, आफ्ना मित्र, आफ्ना साथीहरू, आफ्ना यारहरूसँग पनि मनमुटाव बढाउँछ उल्का दशाले। र उल्का दशा भएको बेलामा धेरैजसो प्राय नराम्रा कामहरू हुने हुनाले उल्का दशाको अब दशा मात्र नतेर्छौँ, समस्या मात्र देखाएर भएन, यसको समाधान के छ त? एउटै समाधान छ, सबैभन्दा सजिलो समाधान हो, हामीले ध्यान गर्नुपर्दछ। किनकि जब दशा बिग्रिन्छ हाम्रा इमोसन्सहरू खलबलिन्छन्। हिजोसम्मको हामी कन्स्ट्रक्टिभ हाम्रो पर्सनालिटी आज डिस्ट्रक्टिभ भएर अगाडि बढ्न थाल्दछ। हिजोसम्म हामी एउटा संरचनात्मक ढङ्गले अगाडि बढिरहेको मान्छे आज चाहिँ हामी विध्वंसात्मक तरिकाले अगाडि बढिरहेका हुन्छौँ। यस्तो किन हुन्छ त भन्दाखेरि जब हाम्रा भावना उथलपुथल हुन्छन्, ती उथलपुथल भएका भावनाहरूलाई साम्य पार्नको लागि एउटै सजिलो उपाय हो मन्त्रहरू। मन्त्रहरूको उच्चारण गर्नु, मन्त्रहरूको श्रवण गर्नु, दैनिक रूपमा मन्दिरमा जानुहोस्। हजुरलाई मन्दिर जान मन लाग्दैन, हजुर अरू नै कुनै धर्मावलम्बी हुनुहुन्छ, जो इस्लाम धर्मावलम्बी हुनुहुन्छ तपाईँ मस्जिद जानुहोस्, जिससलाई मान्नेहरू चर्च जानुहोस्। यिनै नै ठाउँहरू जहाँ टेम्पल TEMPLE 5वटा अक्षर छन्, CHURCH चर्चमा पनि 5वटै अक्षर छन्, अनि MASJID मस्जिदमा पनि 5वटै अक्षर छन् र ती सबैले भन्छन् the God is one, भगवान् एउटै हुन्। हामी सबैको दृष्टि फरक हो, हेराइ फरक हो। हामी जहाँ जहाँ जन्म्यौँ, जुन जुन वातावरणमा हामी हुर्क्यौँ, त्यही अनुसारको संस्कार हामीभित्र समाविष्ट हुँदै गयो र हामी त्यही हो भन्न थाल्यौँ। बस वास्तवमा संसारमा यही हो भन्ने केही पनि छैन। एउटा पिठो हुन्छ, पिठोले जेरी मात्र बन्छ भनेर नभनौँ, पिठोले त समोसा पनि बन्छ, बालुसाही पनि बन्छ, रसभरी पनि बन्छ, अनेक प्रकारका व्यञ्जनहरू बन्छन्। अब कुन धर्म अँगाल्ने, कुन धर्मलाई स्वीकार्ने, यो व्यक्तिको स्वतन्त्रता हो। कुनै पनि व्यक्तिलाई धर्मकै नाममा, जातिकै नाममा, लिङ्गकै नाममा, वर्गकै नाममा तलमाथि गर्न मिल्दैन। हाम्रा शास्त्रहरू पनि परम स्वतन्त्र छन्, किनकि संसारका सबै धर्महरू आखिर सनातन हिन्दू धर्मकै दाजुभाइ नै हुन्, पर त कोही पनि छैनन्। स्वगोत्रे विवादम सुहृद बन्धु वैरम दशा चोलिका नर्थकति सदैव। शान्ति प्राप्त गर्नको लागि उल्का दशाबाट हामी यदि बच्न चाहन्छौँ भने हामी मन्दिर, आफ्नो श्रद्धाको ठाउँ जहाँ हुन्छ त्यहाँ गएर अत्यधिक समय हामीले यदि यापन गऱ्यौँ, अत्यधिक समय हामीले यदि बितायौँ भने हामीलाई पक्कै पनि यस्तो नराम्रो दशाको कुप्रभाव कम भएर जानेछ। राज्ञोधिकारम स्वजनादि सौख्यम धनादि लाभम गुणकीर्ति सिद्धिम। सिद्धाको दशामा के हुन्छ त भन्दाखेरि मान्छेले जागिरको सुरुवात प्रायः जसो सरकारी जागिरको सुरुवात सिद्धाको दशामा हुन्छ। मान्छेलाई सिद्धाको चाहे त्यो अन्तर्दशा होस् चाहे त्यो पूर्ण दशा होस्, कतै न कतै सिद्धाले छोएको बेलामा मान्छे सरकारी सेवामा छिर्छ, निजामती सेवामा छिर्छ अथवा कुनै उपल्लो तहको एउटा वेल पेड राम्रो तलब भएका कामहरू सिद्धाको दशामा प्राप्त हुने गर्दछन्। राज्ञोधिकारम स्वजनादि सौख्यम, अनि बन्धुबान्धव मिलेर रमाइलो गर्ने, एउटा माहौल बनाउने, सबैजना मिलेर भ्रमण गर्ने खालका पारिवारिक जमघट, पारिवारिक सुख सम्पत्ति आदि पनि सिद्धाको दशाको बेलामा प्राप्त हुने गर्दछ। धनादि लाभम गुणकीर्ति सिद्धिम, धनादि लाभ हुने, कुनै बेला सम्पत्तिको हाहाकार परेको थियो तर सिद्धा दशा आउँदाखेरि के हुन्छ त मान्छेलाई भन्दाखेरि अनेक प्रकारका धन आर्जन गर्ने बाटाहरू खुल्न थाल्दछन्, अनेक प्रकारका धन कमाउने बाटाहरू खुल्न थाल्दछन्। ती बाटाहरू मार्फत अनेक प्रकारले धन सम्पत्ति घरमा भित्र्याउने योगहरू बन्दछन् जब सिद्धा दशा हाम्रो जीवनमा अगाडि बढ्न थाल्दछ। वामादि लाभम गुणकीर्ति सिद्धिम सुतवृद्धि सौख्यम, श्रीमती अथवा श्रीमानबाट पनि सुख हुन्छ, सन्तानबाट पनि सुख हुन्छ र सिद्धा दशालाई विद्याम च सिद्धा प्रकरोति पुंसाम, सिद्धा दशाले सिद्धा दशा भएको बेलामा मान्छेलाई एउटा पर्फेक्ट लाइफ बिताउनलाई सहयोग गरिरहेको हुन्छ भनेर हाम्रा ज्योतिषशास्त्रमा ज्योतिषशास्त्रीले उल्लेख गर्नुभएको छ। अहिले छोटो विश्रामको बेला भएको छ, विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्।
हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रा संस्कृति, हाम्रा वेद, हाम्रा पुराण, यी सबै हाम्रा धरोहरहरू हुन् र संसारमा अनेक प्रकारका धर्महरू छन्। अनेक प्रकारका धर्महरू भए पनि यो संसारका सबै धर्महरू आखिर सुरुवात संसारलाई खोज्दै जाने हो भने यदि मूल तल आएर अनेक प्रकारका धारा बनेका होलान्, अनेक प्रकारका कुवा बनेका होलान्, अनेक प्रकारका खोलाहरू बनेका होलान्, तर वास्तविक मूल खोज्दै जाने हो भने एउटा नदीको मूल त हिमालयको काखमा हुन्छ र त्यो हिमालय काखमा बसेको मूल यदि कुनै हो भने त्यो सत्य सनातन वैदिक धर्म हो र सत्य सनातन वैदिक धर्मको नै अङ्गहरू संसारका सबै धर्महरू हुन्। यही हो फरक, यति हो हामी जन्मेको परिवेश, हामी हुर्केको वातावरण, हामीले आफू जन्मिँदै गर्दाखेरि सिकेको परिवेश र संस्कारले हामीलाई मनमुटावतर्फ लैजान्छ, एकअर्काप्रति विद्वेष जन्माउँछ, एकअर्कालाई नस्वीकार्ने, एकअर्कालाई सम्मान नगर्ने खालको रोगले पनि हामीलाई ग्रस्त बनाउँदछ। तर वास्तवमा धर्मको एउटै मिनिङ हो, परोपकार पुण्याय पापाय परपीडनम। यदि हामी अरू कसैको उपकार गर्दछौँ त्यो धर्म हो, अरू कसैलाई हामी दुःख दिन्छौँ त्यो पाप हो। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्दै गर्नुहोला। यही भन्दै अहिले आज्ञा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
ॐ भूर्भुवः